सहमति हामी सक्छौँ, उहाँले चिठी दिइसक्नु भएको छ। घरबेटी साउले चिठी दिनु भनेको छैन, हामी कहिले भन्दैन।
डाका भन्नुभयो नि त, आवाज आइसकेको छ, के हो त्यो?
यो काउन्टर निकाल्छु अहिले भर्खर, निकाल्छु काउन्टर, यो काउन्टर निकाल्छु, काउन्टर निकाल्नु। हजुर, मलाई थाहा छैन त्यो कुराहरू, त काउन्टर निकाल्नुहोस्। तपाईँले साउजी र हाम्रो एक किसिमको भइसकेपछि तपाईँले किन मान्नुहुन्न? तपाईँ गोदामको रूपमा प्रयोग गर्नुहोस्, यो बन्द गर्नुहोस्। होइन पाउनुहुन्न, तपाईँ सटर बन्द गर्नुहोस्। यो किन राख्नु भयो? गोदाममा यस्तो हुन्छ? गोदाममा यस्तो हुन्छ? गोदाममा यस्तो हुन्छ? ल निकाल्नुहोस्, ल निकाल्नुहोस्। होइन, मैले सम्मानका साथ तपाईँलाई अनुरोधका साथ भन्ने सबैको त्यो निकाल्न लागि निकाले सुरु गरिहाल्नुहोस्। काउन्टर निकाल्न एकछिन होइन, अहिले भर्खर निकाल्नुहोस्।
तपाईँ पार्किङ छ भने देखाउनुहोस् न यहाँ।
तपाईँको पार्किङ कुरा होइन, तपाईँ घरबेटीसँग हाम्रो महानगरपालिका एग्रिमेन्ट भएको छ।
के के एग्रिमेन्ट
हाम्रो सहमति कार्यान्वयन गर्नु पर्दैन? सहमति कार्यान्वयन गर्नु पर्दैन?
हामीले कार्यान्वयन गरेको छ।
खै कहाँ गर्नुभयो? पञ्चायतकालमा पनि यस्तो निरुपेश व्यवस्था छ भन्नुभयो।
तपाईँको
पञ्चायतकालमा पनि छैन, पञ्चायतकाल मान्छ।
स्टोर भनेर स्टोरको रूपमा चलाउने भनेको छ। स्टोरमा मान्छे बस्दै बस्दैन, तपाईँहरू आफै बस्नु, उभिया उभे 12 घन्टा स्टोरमा मान्छे उभिन सक्छ? क्वेसन मेरो तपाईँहरूलाई।
उहाँ तपाईँ सम्बन्धित
गुन्डागर्दी होइन, तपाईँको जागर्दी होइन यो।
मान्छेसँग कुरा
तपाईँ हाम्रै नागरिकको पैसा खाएको मान्छे हो।
तपाईँहरू कोही होइनस्, गुन्डा हो तिमीहरू, गुन्डा गुन्डा। पुलिसको यस्तो व्यवहार हुन्छ? गुन्डा।
अरे के भन्नु?
दर्शकबिन, नगर प्रहरीले रिस उठिसकेपछि यहाँ सामान एकदम धकल्दै निकाल्दैछ। दर्शकबिन, अब के हुने हो त? यो पुरै खाली हुने हो त यो गोदाम? दर्शकबिन, यो पनि हेर्नु बाँकी छ। डोजर चल्यो बालेन्द्र शाहको गोदामभित्रै। तपाईहरुले कमेन्ट गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। बालेन्द्र शाहको डोजर फेरि पनि चल्यो माहौलमा। दर्शकबिन, तिनजुरे अनलाइन टिभीमा स्वागत छ सम्पूर्ण टिमलाई।
को कार्यक्षेत्रभित्र के पर्छ त त्यो हेर्नु पर्यो नि। हामी पनि अलिकति पढाइ लेखेका छौँ, ल अलिकति नेपालको बुझेको छ।
नगरपालिकाको जुन फोर्स आयो उहाँहरू चाहिँ कार्यक्षेत्र मिचेर आउनुभएको हो,
मिचेर आउनुभएको 100% होइन। उहाँहरूले हटाउनु छ भनेदेखि यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नु न, हामी कहाँनिर मिचेका छौँ?
उहाँहरू मिचेर आउनुभयो होला, तपाईँहरू चाहिँ मिचेर बस्नुभएको छ कि छैन त्यो क्लियर पार्नु।
यो गोर्खापत्रमा प्रकाशित गरेको 35 दिनको अगाडि कुरा थियो, तर अहिले 60 दिन भइसकेपछि त तपाईँले पनि जानकारी त पाउनुभयो, यहाँ पनि आएर जानकारी त गराएको छ नि त।
35 दिन, 35 दिनले मैले भन्दैछु त, 35 दिन किन हामीलाई होइन, हामीलाई हट्नु भनेको छ त। हाम्रो इलिगल संरचना हो, गोदाम कहाँ नै छ?
तर यो गोदाम हो भन्ने कुरा छ नि त उहाँहरू।
नगरपालिकाले तोकिदिनु पर्यो नि त। त्यसमा don't mind, कोही फरक पर्दैन।
होइन,
हेर्नु
तपाईँहरूले त गुन्डै भन्नुभयो नि उहाँलाई त।
होइन, हामीलाई पनि त उहाँलाई लुटा भन्नुभयो नि त, डाका भन्नुभयो नि त।
भनेको छैन, हामी कहिले भनेको।
आवाज आइसकेको छ, के हो त्यो?
घरपेटीसँग हाम्रो एक किसिमको सहमति भइसकेपछि उहाँले आफ्नो स्टोरको बारेमा गोदाम राख्ने भन्ने कुरा उहाँले स्वीकार गर्दै उहाँले हामीसँग सहमति पेपर गरिसकेपछि घरपेटीले चाहिँ मैले प्रत्येक त्यो पसलवालाहरूलाई अथवा उहाँहरूलाई चाहिँ सटरवालाहरूलाई चिठी दिइसकेको भन्ने अवस्था उहाँले अहिले बोल्नु भएको छ। तर उहाँले घरपेटीसँग कुरा नगरिकन क्षतिपूर्ति हो कि के हो, उहाँ घरपेटीसँग कुरा गर्ने हो। हामी त गोदामको रूपमा प्रयोग गर्नुपर्छ, त्यो त्यहाँ व्यावसायिक काम हुनु भएन, त्यो व्यापारिक काम हुनु भएन, काउन्टर राख्नु भएन, किनबेचको कुरा हुनु भएन, त्यो स्टोरको रूपमा गोदामको रूपमा प्रयोग गर्नुहोस् भनिरहेको छौँ नि त हामीले उहाँको स्वीकृत चाहिँ पेपरमा। तर उहाँ नगरिकन घरपेटी, उहाँ घरपेटीको अनुसार घरपेटीले चाहिँ मैले चिठी दिइसकेको छु भन्दा नटेरेर हामीसँग झगडा गर्न आउनुहुन्छ, हामी के भन्ने?
अहिले यो भनेको यो जुन असामान्य स्थिति आयो यो घरबेटीको कारणले भन्ने कि व्यापारी के कारणले हो यो?
अब त्यो कसरी बुझ्नुहुन्छ आफै बुझ्नुहोस्। धन्यवाद।
हजुर, अब के गर्नुहुन्छ हजुरहरूले?
अनि यो गोदामको रूपमा प्रयोग हुन्छ, त्योभन्दा अरू विकल्पमा प्रयोग हुन सक्दैन।
गोदामबाट राज्यलाई कर तिरेर भ्याट बिल काटेर माल बेच्न पाउने कि नपाउने?
पाइँदैन,
पाइँदैन। कसरी पाइँदैन?
पाइँदैन, पाइँदैन।
कसरी पाइँदैन? हजुरले बुझाउनु न।
कन्फ्युजन भयो, अफिसमा आउनुहोस्, मेरो अफिसमा।
अफिसमा आएर हुँदैन।
सबले निकाल्दै बाहिर, साउजी बाहिर सबले निकाल्नु, बाहिर निकाल्नुहोस्। साउजी बाहिर सबैले पसलमा सबै बाहिर निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्। पसल होइन यो गोदाम हो भन्नुहोस् न यार। गोदाम हुन्छ यस्तो? गोदाम यस्तो हुन्छ? काउन्टर हुन्छ गोदाममा? निस्किनुहोस्, निस्किनुहोस्, निस्किनुहोस्। साउजी आउँदै हुनुहुन्छ माथि, निस्किनुहोस् तपाईँ, निकाल्नुहोस्। साउजीले बोलाउँछ घरपेटीले। तपाईँहरू अथोरिटीलाई हेप्नुहुन्छ, दुःख दिनुहुन्छ हामीलाई। निस्किनुहोस्। ए भाइ, ए बाउले भाइ, सब त्यो सबैले निकाल्छ काउन्टरबाट। काउन्टरबाट त्यो साउजी त्यो काउन्टर छ भने काउन्टर निकाल्न लागि सब निकाल्छ, निकाल्न लागि।
यो निकाल्नुहोस्, यो कुर्सी निकाल्नुहोस्, निकाल्नुहोस्। यो के हो यो?
दर्शकवृन्द, यहाँ फेरि देख्न सक्नुहुन्छ हामी फेरि बिरा कम्प्लेक्समा आइसकेका छौँ र महानगरीय प्रहरी प्रमुखको टोली यति बेला बिरा कम्प्लेक्समा आइसकेको छ। यसअघि नै उहाँहरूले चाहिँ बिरा कम्प्लेक्समा आएर यो खाली गर्नको लागि उहाँले आग्रह गरिसक्नु भएको थियो।
गोदाम हुनु पर्यो, गोदाम।
यो तपाईँको गोदाम हो भने सटर लाउनुहोस्, सटर खोलेर बस्नु पाउनुहुन्न तपाईँ। ल घरपेटलाई आउँदै हुनुहुन्छ, निकाल्नुहोस् तपाईँ। तपाईँ एकजना बाहिर पसल होइन, बिस्तारै सम्झिनुहोस्। उहाँहरूलाई सम्झौता अनुसार, उहाँको सम्झौता अनुसार मैले भनेपछि सटर लाएर बन्द गर्नुहोस्, तपाईँ गोदामको रूपमा प्रयोग गर्नुहोस् भने होइन हाम्रो। खोइ त उहाँहरू।
तपाईँले आफै गर्न नि, काज गर्न, सिग्नेचर गर्न हेर्नु
ल ठिक, तपाईँले साउजी र हाम्रो एक किसिमको भइसकेपछि तपाईँले किन मान्नुहुन्न?
होइन, हामीले त केही डिस्प्ले गरेको छैन, डिस्प्ले गरेको छैन।
तपाईँ गोदामको रूपमा प्रयोग गर्नुहोस्, यो बन्द गर्नुहोस्। होइन पाउनुहुन्न, तपाईँ सटर बन्द गर्नुहोस्, चाहिने बेला खोल्नुहोस्, खोल्नुहोस् तपाईँ गोदाममा जानलाई। हामी नै भन्दैनौँ। स्टोरको रूपमा भएको छ, गोदामको रूपमा भएको छ, गर्नुहोस्। हामी साउजी र हामी बिच एक किसिमको सहमति पनि भइसक्यो, अन्डरस्ट्यान्डिङ पनि भएको छ यहाँको वडा तर तपाईँहरूले दुःख दिनु भएको छ कि साउजीले सही कुरा भन्नु भएको छ, तर तपाईँले दुःख दिनु भएको छ।
माल प्याक गर्नलाई नै हो हामीले गरिराखेको। हामीले स्याम्पलहरू केही राखेको छैन, डिस्प्ले छैन, डिस्प्ले छैन।
यो यो बन्द गर्नुहोस्, त्यो सटर बन्द गर्नुहोस्, स्टोरको रूपमा प्रयोग गर्नुहोस्। यो हेर्नुहोस् तपाईँ, यो हो, यो के गर्नु भएको छ? यो किन राख्नु भयो? गोदाममा यस्तो हुन्छ?
के छ त्यो हेर्न।
गोदाममा यस्तो हुन्छ? गोदाममा यस्तो हुन्छ? ल निकाल्नुहोस्। गोदाममा यस्तो हुँदैन नि साउजी, एकछिन है, निकाल्नुहोस्, निकाल्नुहोस्, यो निकाल्नुहोस्।
यो
गोदाममा यस्तो हुँदैन, तपाईँ पसलमा हुन्छ। यो निकाल्नुहोस्, निकाल्नुहोस्, ल निकाल्नुहोस्।
तपाईँले अरू सबै ठिक छ, सबैले सहयोग गरेको छैन, सम्झौता अनुसार गराउन सकिएको त। त्यो ठाउँमा अर्को तपाईँले त्यसो गर उसले गरे छैन, तपाईँ कम्तीमा त्यो गराउनु पर्यो कि
हेर्नुहोस्, हामी सम्मानका साथ तपाईँलाई अनुरोधका साथ भनिरहेको सबैको त्यो निकाल्न लाग्यो, त्यो जुन चाहिँ उहाँ दर्ता निकाल्न लाग्यो सबैको। त्यो दर्ता गोदाममा त्यस्तो हुँदैन,
जे छ यो अनुसार गर्न लाउनुहोस् कि तपाईँले कुरो सकियो नि त।
सबै निकाल्नु जानु होइन।
तपाईँको पनि दायित्व हो नि त होइन।
उहाँ कमिटेड हुनुहुन्छ, उहाँलाई पनि उहाँहरूले नटेरे हो, मैले बुझिरहेको छु।
मैले त लेखेर दिइसकेको।
उहाँले पनि हो, उहाँले भन्नु तपाईँले चिठी दिइसकेपछि यो बन्द गर्नुहोस्, निकाल्नुहोस्, निकाल्नुहोस्, त्यो कुर्सीहरू निकाल्नुहोस्। यो तपाईँले बन्द गरेर बस्नु, चाहेर गर्नुहोस्, किनभने त्यो अर्को तरिकाले बार्नुहोस्, तर खोलेर राख्नु पाउनुहुन्न तपाईँले। ल गरिहाल्नुहोस्, बत्ती कुनै हुन्न, तपाईँले भने मान्नुहुन्न।
स्टोरै प्रयोग गर्नुहोस् क्या तपाईँ।
यो काउन्टर निकाल्नुहोस्, अहिले भर्खर निकाल्नुहोस् काउन्टर, यो काउन्टर निकाल्नुहोस्, काउन्टर निकाल्नुहोस्। हजुर मलाई थाहा छैन त्यो कुराहरू, त काउन्टर निकाल्नुहोस् तपाईँ, निकाले सुरु गरिहाल्नुहोस् काउन्टर निकाल्न। एकछिन होइन, अहिले भर्खर निकाल्नुहोस्, चारचोटि भयो आएको।
एकछिन होइन निकाल्नु। तपाईँले निकाल्नु भने हामी फोर्सफुली निकाल्छौँ फेरि विचार गर्नुलाई।
सुन्नु, तपाईँ निकाल्नुहुन्छ भने त्यो काउन्टर पनि निकालिदेऊ, त्यो के भन्छ त्यो व्यवसाय दर्ताको त्यो राख्न आवश्यक, गोदाममा त्यस्तो हुँदैन।
लेखा नम्बर पनि निकाल्नु है।
निकाल्नुहोस् काउन्टर, निकाल्नुहोस् काउन्टर, निकाल्नुहोस्, अहिले भर्खर निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्, काउन्टर निकाल, सबै निकाल्नुहोस्, काउन्टर निकालिहाल्नुहोस् तपाईँले। यो निकाल्नुहोस्, यो टेबल निकाल्नुहोस्। अहिले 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 प्लिज, अहिले अहिले राइट now, अहिले भर्खर भनिरहेको छु मैले, यो चौथोचोटि हो, निकाल्नुहोस्।
अब हामीले सटर लाएर होइन, नभए सटर तानेर हामीले साँचो लगाइन्छ भने कुरै सकियो, कुरै सकियो।
होइन साथ
ल त्यस्तो हो भने
ल तपाईँ काउन्टर निकाल्नुहोस्, ल सुरु गर्नुहोस्। हामीले हाम्रो मान्छे सहयोग गर्दैन, सहयोग गरिदिन्छ, सहयोग गरिदिन्छ, हाम्रो मान्छे सहयोग गरिदिन्छ, सहयोग गरिदिन्छु। काउन्टर निकाल्नु, काउन्टर निकाल्नुहोस्, त्यो सबै निकाल्नुहोस्, त्यो सबै गोदामको रूपमा प्रयोग गर्नुहोस्, हाम्रो केही आपत्ति पनि छैन। साउजी निकाल्नुहोस् है, काउन्टर निकाल, काउन्टर छ भित्र, ल काउन्टर निकाल्नुहोस्, निकाल्नुहोस् काउन्टर।
काउन्टर पनि स्टोर गरेर तान्ने
होइन होइन हुँदैन, काउन्टर निकाल्नुहोस् पहिला। तपाईँले आज सब भने भने ब्रदर किन यस्तो आउनु पर्थ्यो, हामीले किन यो घाँटी सुन्नु पर्छ? निकाल्नुहोस्, निकाल, काउन्टर निकाल्नुहोस्, यो निकाल्नुहोस्। ल यो सपोर्ट गर्दैन यहाँ त राखिदिनु, हाम्रो मान्छे सपोर्ट गरिदिन्छ, हाम्रो मान्छे सपोर्ट गरिदिन्छ, निकाल्नुहोस्।
होइन, स्टोरमा
होइन स्टोर हुँदैन, काउन्टर हुँदैन, पानी हो, यसरी ब्याक गरेर राख्नुहोस्, ब्याक हुँदैन, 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 हुँदैन।
होइन, काउन्टरै स्टोरेज सटर बन्द भयो।
सटर बन्द गर्नु भएको छ नि तपाईँले, किन आज हामी सटर बन्द गर्नु भयो हामी टेन्सनै मान्दैन थियो नि। तपाईँ स्टोर रूपमा प्रयोग गर्नुहोस् भनिरहेको छ हामीले। यो हटाइदियो साइडलाई, काउन्टर निकाल्दै बाहिर सबै, ए सबै केटाहरू है, काउन्टर निकाल्नु है,
बन्द गरेर सटर
सबैजना काउन्टरमा लाग्छ, प्रत्येक पसलको काउन्टर बाहिर निकाल्दै, प्रत्येक पसलको काउन्टर बाहिर निकाल, बाँकी कुरा पछि हुन्छ।
काउन्टर निकाल्नु, ल निकाल्नु, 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 होइन एकछिन निकाल्नु,
सटरै बन्द गरिदिनु कि काउन्टर निकालौँ पहिला, काउन्टर निकालौँ।
काउन्टर निकाल्नु, काउन्टर निकाल्नु। साउजी एकदम जेन्टलमेन तरिकाले प्रस्तुत भइरहनु भएको छ, उहाँले चिठी पनि दिइसक्नु भएको छ। अनि तपाईँ साउजीलाई पनि घर साउजीलाई नटेरिया देखियो कि तपाईँहरूले? उहाँको काउन्टरभित्रको पैसा सैसा होला, त्यो उहाँ नसुन्नु, नसुन्नु, बाहिर उठ्छु त साइड लगाइदिनु, काउन्टर निकालिदिनु।
अनि काउन्टर निकाल्नुहोस् है, मैले भनेको हुँदैन, काउन्टर लानुहोस्। अनि निकाल्नुहोस्, सुरुमा तपाईँको पसलमा छिराएको छ, निकाल्नुहोस्। तपाईँले होलसेल मार्केटको रूपमा प्रयोग गर्न पाउनुहुन्न, यो गोदामको रूपमा प्रयोग गर्नु, होलसेलको काम तपाईँले गर्न पाउनुहुन्न।
तपाईँको अरू यहाँ नगरी के महत्त्वपूर्ण सामान त्यो गोदाम हाल्नुहोस्, यो काउन्टर चाहिँ बाहिर निकाल्नु, काउन्टर यहाँ रहँदैन।
अब फेरि काउन्टर देख्यो भने हामीले आफै लान्छौँ, अब काउन्टर उठाएर लगिन्छ।
यो काउन्टर बाहिर निकालेर अहिले ताला लगाइदिनु, सिधै सधैँ आइदिने कहाँ पुग्छ ल यो
तपाईँको सामान हो? ल ल, काउन्टर पहिला निकाल, त्यति अरू सामान निकाल।
बाहिर निकाल्नु लाग्यो, उता साइडमा, उता भरे निकाल्नु, उता साइड निकाल्नु लाग्यो।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो बिरा कम्प्लेक्सको दृश्य हो, जहाँ चाहिँ केही दिन अघि मात्रै महानगरीय प्रहरीले यो बिरा कम्प्लेक्स खाली गर्नको लागि भने पनि व्यापारीहरूले खाली नगरे पश्चात चाहिँ अहिले यति बेला महानगरीय प्रहरी टिम फेरि बिरा कम्प्लेक्समा प्रवेश गरिसकेको अवस्था छ र उहाँहरूले काउन्टर लगायत यो पसलहरूलाई हटाउनको लागि आदेश गरिरहनु भएको छ। गोदामलाई गोदामको रूपमा प्रयोग गर्नुपर्छ भन्ने उहाँहरूको धारणा छ। दर्शकबिन अहिले यहाँ अधिकांश पसलहरूमा राखिएका काउन्टरहरू महानगरीय प्रहरीको टिमले नै यति बेला खाली गर्ने कोसिस भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ।
ल वाइरिङ छुडाइदिनुहोस्, हेर हस् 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 हस्। तपाईँले मान्छे बोलाउनुहोस् न, निकाल्नुहोस् आफै। हामी प्रहरीले, हामी हेर्नुहोस्, हामी प्रहरी आएर निकाल्न पर्ने अवस्था भनेको तपाईँको एटिट्युड देखिन्छ कि यहाँनिर। हामी तपाईँले सभ्य तरिकाले अनुरोध गर्दा तपाईँले के गर्नु भएको छैन।
सर, अनि घरबेटीसँग त अस्ति सहमति भएर वडा अध्यक्ष पनि बसेर
होइन, सहमति म भनिदिन्छु, एक मिनट म भनिदिन्छु। स्टोर भनेर स्टोरको रूपमा चलाउने भनेको छ।
हजुर
स्टोरमा मान्छे बस्दै बस्दैन, तपाईँहरू आफै बस्नु, उभिया उभे 12 घन्टा स्टोरमा मान्छे उभिन सक्छ? क्वेसन मेरो तपाईँहरूलाई।
हजुर,
हामीलाई एउटा कुर्सी चाहियो, स्टोरमा आएको मान्छेले त अलिकति माल हेर्छ, स्याम्पल लिन्छ, के हामीले देखाउनुपर्छ? सारा दुनियाँ नेपालको मात्रै
उहाँहरूको भनाइअनुसार सटर लाएर बस्नुपर्ने र आवश्यक परेको खण्डमा मात्रै खोल्नुपर्ने भन्ने कुरा छ उहाँहरूको।
हो। त्यो त्यस्तो कुरो हुन्छ।
उहाँ आउँदाखेरि माल सामान स्टोर गरेको कोही पनि भेटाउनु भएको छैन।
नगरपालिकाको एक मिनट, नगरपालिकाको कार्यक्षेत्रभित्र के पर्छ त त्यो हेर्नु पर्यो नि। हामी पनि अलिकति पढाइ लेखेका छौँ, ल अलिकति नेपालको बुझिया छ र नगरपालिकाको कानुन के छ पर्छ यो महानगरपालिकाको, त्यो पनि अलिकति हामीले बुझिया छ नि त।
भनेको यो नगरपालिकाको जुन फोर्स आयो उहाँहरू चाहिँ कार्यक्षेत्र मिचेर आउनुभएको हो?
मिचेर आउनुभएको 100% होइन।
मिचेर आउनुभएको बिना जनप्रतिनिधिले।
उहाँहरूले हटाउनु छ भनेदेखि यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस् न, हामी कहाँनिर मिचेका छौँ, तपाईँहरू यी प्रत्यक्ष हुनुहुन्छ, अस्ति पनि आउनु भएको थियो, आज पनि आएको थियो।
उहाँहरू मिचेर आउनुभयो होला, तपाईँहरू चाहिँ मिचेर बस्नुभएको छ कि छैन त्यो क्लियर पार्नु।
एक मिनट,
हजुर
नगरपालिकाको यसरी बाटोमा पार्किङ गरेर हुने होइन, यसरी बाटोमा पार्किङ गरेर हुने होइन, भित्र घरमा चाहिँ काम गरिराख्नु नहुने।
हामीले कहाँनिर मिचेका छ सर? यहाँदेखि लिएर एसटिसीदेखि लिएर फसिखेप, भटाइटीदेखि लिएर गुच्छा टोल, हरेक बिल्डिङमा अन्डरग्राउन्ड छ। करिब करिब मेरो जानकारीमा आएअनुसार 80वटा बेसमेन्ट छ।
सबै बिल्डिङ यही तरिकाले बनाउनु पर्छ।
त्यहाँ किन नगरपालिका जाँदैन?
यहाँ मात्र पटक पटक किन आइरहन्छ
यो क्षेत्र, यो बिरा कम्प्लेक्स बेसमेन्ट यदि न पार्किङ उल्लेख गरेको थियो भने हामी पनि यो देशका नागरिक हौँ, राज्यको कानुन हामीले पालना 100% गर्ने हामी हौँ, गर्छौँ, हामी गर्छौँ।
मान्छे?
हामीलाई अहिले कस्तो भएको छ, 2 वर्षदेखि कोभिडले थिलथिल भएको, ब्याङ्कको ब्याज बढाएको छ, करोडौँ लगानी गरेको छ। अब यो 15 दिनमा हाम्रो व्यापार गरेर चाहिँ यो 2 वर्षको मेन्टेनेन्स ब्याङ्कको ब्याज तिर्नुपर्ने, मान्छे सुसाइड गरेर मरेको छ। हिजो रञ्जना एकजना सुसाइड गरेर मरिसकेको व्यापारी, यो अहिलेको अवस्था थेग्न नसकेर यो अवस्थामा चाहिँ नगरपालिका जसले बालेन शाहले निर्देशन दिएको छ भन्छु म, उहाँले पनि बुझ्नुपर्छ कि उहाँको काम ठिक छ, हामी welcome गर्छौँ, हामी पनि सपोर्ट गर्छौँ, उहाँलाई अहिले भोट पनि दिएको, हामी पनि यही काठमाडौँ महानगरपालिका बासिन्दा हौँ, हाम्रो पनि एक एक भोटले उहाँले जित्नु भएको छ। तर कति बेला दिने, कति बेला चाहिँ सूचना दिने, उहाँले 35 दिन सूचना दिँदाखेरि हाम्रो के, उहाँले विजयको माला नपहिरिँदाखेरि चाइनामा हालेको माला हाम्रो आजका मितिसम्म आएको छैन। त्यो 35 दिने सूचना त्यहाँनिर लागू हुन्छ? सधैँभरि कानुनका कुरा मात्रै हुन्छ, व्यवहारिक पक्ष मानवीय पक्ष त्यहाँनिर जन्मिसै जन्मिँदैन। त्यो हामीले सोच्ने नसोच्ने, बालेन शाहले सोच्ने नसोच्ने। उहाँहरूले गोर्खापत्रमा राखिदिनु भएको छ अरे, अरे भन्नु पर्यो, हामीले देखाएको छैन नि त। गोर्खापत्र अहिलेको जमाना कसैले हेर्दैन नि त।
सर, हेर्ने नहेर्ने भन्दा नि नियम अनुसार त्यो छ नि त।
यहाँ सुन्नुहोस्, नियमअनुसार, नियम भनेको अनुसार हामीले पनि पढाएको छ। तपाईँले भन्दा अलिकति बढी मैले पनि कानुनको कुरा पढेँ होला, मैले भन्दा बढी तपाईँले पढ्नुभयो होला। यहाँ नेपाल बाहिर घर छोडेर कोही गएको छ भने गोर्खापत्रमा प्रकाशित गर्ने हो। तपाईँको यहाँ कोही जनप्रतिनिधि छैन, जनप्रतिनिधिविहीन मुलुक हो यो।
तर यो गोर्खापत्रमा प्रकाशित गरेको 35 दिनको अगाडि कुरा थियो, तर अहिले 60 दिन भइसकेपछि त तपाईँले पनि जानकारी त पाउनुभयो, यहाँ पनि आएर जानकारी त गराएको छ नि त।
35 दिनले मैले भन्दैछु त, 35 दिनले किन हामीलाई होइन, हामीलाई हट्नु भनेको छ त। हाम्रो इलिगल संरचना हो।
तर यो गोदाम हो भन्ने कुरा छ नि त उहाँहरू।
गोदाम कहाँ नै छ? नगरपालिकाले तोकिदिनु पर्यो नि त। नगरपालिकाको कानुनले महानगरपालिकाको छुट्टै कानुन होला नि त, त्यो देखाउन सक्नु पर्यो नि त। उहाँले किन देखाउन सक्नुहुन्न?
तर घरबेटीले सहमति गरिसक्नु भएको रहेछ नि त, तपाईँलाई थाहा नभएको
जबरजस्ती पेलान, जब हामीलाई इन्ट्री दिएन, हामीलाई इन्ट्री दिएन त्यो बेला उहाँ पनि हुनुहुन्थ्यो।
हामीले त्यही गरेका छैनौँ, गोदाम बनाएका छौँ हामीले,
हामीलाई इन्ट्री, हामी पटक पटक व्यापारी प्रतिनिधि हाल्नुभन्दा हामीलाई हाल्नै दिएन। सोधै हुन्छ राजु पाण्डेलाई, उहाँ हुनुहुन्छ त्यति बेला, उहाँ त्यहीँ हुनुहुन्छ। अनि एक करोड बिचरा मुटुको पेसेन्ट भएको मान्छे, हार्ट एट्याक आएको मान्छे हो, जबरजस्ती पेलाएर चाहिँ छाप
भनेको घरबेटीसँगको त्यस बेलाको सहमति यहाँहरूलाई स्वीकार्य छैन।
स्वीकार्य छैन हामीलाई। त्यो जबरजस्ती घरबेटीलाई गराएको सहमति हो। त्यसमा हामीले एउटा पसलमा
यसो गर्नु न सर, जस्तो हजुरहरू त महानगरपालिकामा मेयर साहबसँग डेलिगेसन जान सक्नुहुन्थ्यो होला, आफ्नो कुरा राख्न सक्नुहुन्थ्यो होला, भेट्नुभयो उहाँसँग?
उहाँलाई भेट्न हामी जस्तो मान्छेले सक्दैन, सिधै कुरो।
हजुर
भेट्नै पाउँदैन।
मेयर जस्तो, त्यसमा पनि बालेन, त्यसै पनि अहिले बालेन भनेपछि यो सारा नेपालका खुट्टा काम छन्, किन काम छन् थाहा छैन।
हजुर
हामी जस्तो मान्छेले भेट्न पाउन सक्दैन।
हजुर।
हामीले भेट्ने भनेको तपाईँहरूले पुऱ्याइदिनु पर्यो बालेनलाई।
पहल गर्नुभयो त उहाँको सचिवालयसँग भेट्नको लागि?
सचिवालय चाहिँ हामी किन इलिगल मान्छे हौँ र हामी जाने?
हजुर
हामी इलिगल हौँ थोरै।
उहाँ आफै आइराख्नु भएको छ, उहाँ आफै आउनु पऱ्यो नि त।
उहाँहरू आइरहनु भएको छ त। हामी इलिगल भए पो हजुर ज्यू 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 यो दसैँभरि राखिदिनु भन्नु। हामी त दसैँभरि होइन, यो कार्यविधि के यिनीहरूले चेन्ज गरेर ल्याउनु पर्यो महानगरपालिकाले। बेसमेन्ट जति सबै पार्किङ गर्ने भनेर सबैतिर पार्नु पर्यो। होइन भनेदेखि स्टोरको मान्यता के हो त्यो मिनिङ हामीलाई पटक पटक हामीले मागेका छौँ। सारा गुगलमा हेर्नुहोस्, स्टोर भनेको दोकान भन्छ, इन्डियामा हेर्नुहोस् दोकान भन्छ।
सर, छ नि जस्तो हजुरहरूले यहाँले भन्नुभयो हामी जाने होइन, उहाँहरू आउने हो।
हामीलाई
आज उहाँहरू पटक पटक विगतमा नि आउनुभयो, आज पनि आउनुभयो।
होइन, उहाँहरू त बाघ जस्तो, सरी बाघ जस्तो भएर पाण्डेको हात हो, पाण्डेको हात हो।
आज असामान्य स्थिति सिर्जना हुनुमा, आज असामान्य स्थिति सिर्जना हुनुमा तपाईँहरू
उहाँहरूले आएर काउन्टरमा हामीसँग पैसा थियो, हाम्रो लाखौँ रुपियाँ लुट्यो आज। ल को जिम्मेवारी हुन्छ? काउन्टर एट्याक गरेको हो कि होइन?
सबको काउन्टर हेरेको हो, सबको
काउन्टर एट्याक हो कि होइन? हाम्रो लाखौँ रुपियाँ लुट्यो।
काउन्टर उठाएर लिएर जानलाई तयार
होइन
दल बल सहित आएपछि
राखेको
दाइ,
हाम्रो काउन्टर भनेको हाम्रो सेफ हो।
एकछिन एकछिन
सेफमा आएर चाहिँ एकैचोटि एट्याक बोल्ने, धावा बोल्ने,
अनि
एकछिन,
पाण्डेलाई कसले अधिकार दियो? अनि त्यसलाई डाका भन्दा हामीलाई के दिउँसै डाका गर्ने, राति भएको भए नि
काउन्टर एट्याक कसरी गरियो?
तपाईँहरूको भिडियोमा छ नि,
हुन्थ्यो।
उहाँहरू त वास्तवमा सुरक्षा वर्दीधारी हो नि त, वर्दीधारी हो नि त, कसरी डाका हुनुभयो उहाँहरू?
सुरक्षा कसरी हो? सुरक्षा के का लागि सुरक्षा हो? हाम्रो सुरक्षा हो, हाम्रो सम्पत्ति अहिले लुटिरहेछ।
उहाँहरूको सुरक्षामा तपाईँहरूको भिडियोमा छ नि, उहाँहरूले सुरक्षा अनुसारको गरेको छ काम, देख्नु भएको छ?
सुरक्षा अनुसार गर्नु भएको छ।
तपाईँको भिडियोमा चाहिँ देखाउनु त मान्छेलाई।
तपाईँहरू बालेनका सपोर्टर होला, ठिक छ, बालेनकै पक्ष पोषण गर्नुहोस्। आखिरी मिडियाले हो नियमका कुरा गर्नुहोस् न त।
होइन सर, नियम अनुसारको हामी
तपाईँलाई मैले अघि पनि भने, अहिले हामीले चुप्पा लाएर बस्दाखेरि तपाईँहरू देख्नु भएको थियो।
हामी नियमको पक्षपात गर्ने हो हजुर।
एक मिनट, एक मिनट, मेरो प्रश्नको तपाईँहरूले उत्तर दिने अधिकार छ नि त। मैले तपाईँलाई क्वेसन गरेँ। हामीले आएर चाहिँ हामी चुप्पा लाएर पहिला बसेका हो नि त। हामीले एट्याक गरे हो, काउन्टर निकालिएको भनेर कसले भने पहिला? काउन्टर ताने फ्याल्दै भनेर कसले भनेको? हामीले भनेको हो। त्यो पाण्डेले गर्ने अधिकार हो? त्यहाँ त हाम्रो सेफ
अब महानगरपालिका तपाईँलाई नहटाई नछोड्ने, तपाईँहरू नहट्ने, यो समाधान कसरी हुन्छ त्यसो भए? अब?
होइन, हामीले सो गरेका छैनौँ कि
पाण्डेले जान्नुपर्छ होइन? महानगरपालिकाले हटाउन हामीलाई नि क्याबिनेटले डिसिजन गरेर आओस्,
काठमाडौँमा हटायो, यता हटायो।
क्याबिनेटले डिसिजन गरेर आओस्। कुरो त्यति नै हो।
भाइ है, हामीले गोदाममै बनाएका थियौँ, हामीले सामान सो गरेका थिएनौँ, गोदामै थियो, सामान सो गरेको थिएन,
कुरो त्यो हो।
यथास्थितिमा यहाँहरू पछाडि हट्नुहुन्न यथास्थितिमा।
सामान होइन, हामीले जे भनेको त्यही हामीले गोदाममै बनाएका थियौँ। हामीले माल सो पनि गरेको थिएन। सो नगर्दा पनि उहाँले आएर हामीलाई तान्नुभयो क्या, काउन्टर तानेर लैजानु भयो। उहाँले तानेर लिएर आएर कहाँ लाउनु खोज्नु भएको, लाउनु भएन। काउन्टर तान्नु, काउन्टर अट्याक गर्नुभएको, माल उहाँले चाहिँ सो गर्नुभएको, माल सो गरिसकेर काउन्टर एट्याक गरेको उहाँले।
खुट्टा टोक्छ कि कहाँ छैन, सबैको लागि नियम गरेर सबैलाई गर, गरिब जनतालाई दुःख दिनु भएन।
अब हामीले सो गरेको छैन, हामीले पसल बनाएको छैन।